अब वाक्य बनाउने नियमहरू हामीले पढिरहेको छौँ अनि हामीले हिजो पढिसक्यौँ कि सब्जेक्ट, अब्जेक्ट, भर्ब मिलेर चाहिँ नि वाक्य बन्छ भनेर। अब वाक्यको प्रकारहरू कति छन्, के के छन्, कसरी वाक्य बनाउने त हिजो सिक्यौँ। अब कस्तो कस्तो टाइपको वाक्यहरू छ भनेर हामी सिकौँ है। ल हेर्नुहोस् त, वाक्यको प्रकारहरू चाहिँ कति टाइपको हुने रहेछ भन्दाखेरि 3 टाइपको हुने रहेछ कोरियन भाषामा। एउटा चाहिँ नि औपचारिक वाक्य, जसलाई शिष्ट भाषा भनिन्छ, फर्मल पनि भनिन्छ। अर्को भनिन्छ अनौपचारिक वाक्य, जसलाई इन्फर्मल सेन्टेन्स भनिन्छ। तर यो अनौपचारिकलाई पनि शिष्ट भाषा नै भनिन्छ कोरियामा, किनभने यो शिष्टै भाषा हो, शिष्टैकै रूपमा मानिन्छ। तर इन्फर्मल र फर्मल दुई टाइपको छ। अनि ठाडो भाषा भन्छ, यो चाहिँ इम्पोलाइट, यत्तिकै नर्मल्ली बोलीचालीको भाषा भन्दा पनि हुन्छ। ल बोलीचाली को भाषा भन्दा नि हुन्छ, अर्थात् छोटो भाषा जुन चाहिँ अलिकति सम्मान नगर्नुपर्ने मान्छेसँग, आफ्नोभन्दा उमेर सानो भएको मान्छेहरूसँग बोल्ने भाषालाई ठाडो भाषा या छोटो भाषा पनि भनिन्छ, इम्पोलाइट तरिकाको। अब यो औपचारिक वाक्य भनेको चाहिँ के हो? हिजो ठ्याक्कै हामीले जे पढ्यौँ त्यही हो औपचारिक वाक्य भनेको। हेर्नुहोस् है, यहाँ लेख्नुहोस् त,
हामीले बढी कुन युज गरिन्छ म्याम?
बढी चाहिँ एकदम बढी चाहिँ यो 2 नम्बरको युज गरिन्छ कोरियामा।
कोरियातिर प्रायः दुई नम्बरकै कुरा मात्रै होला नि।
अनौपचारिक।
2 नम्बरको युज गरिन्छ, तर 1 नम्बरको पनि इम्पोर्टेन्ट नै हो। अब 1 नम्बरको हामीले युज गर्दा चाहिँ धेरै राम्रो हुन्छ, यो चाहिँ औपचारिक हो। अनि हामीहरूले चाहिँ अब कोरियन मान्छेहरूलाई यो शिष्ट भाषा औपचारिक युज गर्दा, त्यही बनिदा सुम्निदा युज गर्दा धेरै राम्रो हो। अनि त्यसपछि यो पनि नर्मल्ली 2 नम्बरको पनि युज हुन्छ, युज गर्छन्, गरिन्छ। ज्यादा हुने चाहिँ त्यो हुनसक्छ, तर ठाउँ अनुसार फरक पनि हुनसक्छ। कतिपय ठाउँमा त अब जस्तो मिटिङहरू भयो, अलिक ठुलो ठुलो फर्मल प्रोग्रामहरू भयो, त्यस्तोहरूमा त औपचारिक नै युज हुने भइहाल्यो। तर अलिक धेरै चाहिँ यो 2 नम्बरको हुन्छ। अब हेर्नुहोस् है, औपचारिक वाक्य हेरौँ न त। कोरियन भाषामा यसलाई चाहिँ नोफिममाल भन्छ। नोफिम माल, नोफिम भनेको उच्च, नोप्ता भनेको उच्च हुनु हो, नोप्ता भनेको उच्च हुनु भन्ने भवबाट आएको। नोफिम माल, माल भनेको भाषा, माल, नोफिम माल, माल भनेको भाषा है। हाङ्गुक माल भनेको कोरियन भाषा, नेपाल माल नेपाल भाषा, नेपाली भाषा, यसरी हुन्छ। औपचारिक वाक्य अब हिजो हामीले पढेको चिज नै औपचारिक वाक्य हो। त्यो चाहिँ कसरी बनाएको थियो हिजो हामीले, भन्नुहोस् त, हिजोको सूत्र भन्नुहोस् त।
सूत्र।
Subject plus object plus VST plus
Subject plus object
okay Okay okay, माजायो।
मनिदा plus 습니다।
सब्जेक्ट प्लस अब्जेक्ट प्लस भेस्टी प्लस
VST plus
बनिदा र
बनिदा र 습니다।
습니다।
습니다, बनिदा र 습니다। यही हो क्या हिजो हामीले पढेको, ठ्याक्कै यही हो, यही औपचारिक वाक्य हो। बनिदा र 습니다 आयो भने औपचारिक वाक्य हो भनेर तपाईँले बुझिहाल्नुपर्छ। अनि त्यसपछि यति भइसकेपछि अनि के अर्को के आउँछ भन्दाखेरि दोस्रो कुरामा यो के हो? फाचिम भएमा के को प्रयोग हुन्छ भन्नु?
फाचिम।
फाचिम भए।
फाचिम
फाचिम भए।
फाचिम भएमा 습니다।
भएमा 습니다। फाचिम नभएमा बनिदा।
सुम्निदाको सुम्निदाको प्रयोग गरिन्छ फाचिम भए।
ओके, सिरियल्ली हामीले सुरुमा फाचिम, अब ओके, तपाईँलाई मैले माथि हिजो जसरी पढेको थिएँ त्यसरी नै लेखिदिन्छु, तपाईँलाई सजिलो होला नि। फाचिम नभएमा, न फाचिम नभएमा फर्स्ट हेरौँ, अनि त्यसपछि फाचिम नभएमा बनिदा, बनिदा, अनि फाचिम भएमा
습니다।
फाचिम भएमा 습니다, 습니다। ल हो, यति त पढेको हिजो हामीले त्यत्रो टाइम पढेको, जम्मा यति पढेको हेर्नुहोस् है। अब यसको बारे त हामीले केही गर्नुपर्छ होला त, हामीले केही इक्जाम्पल गर्नुपर्छ होला त, हिजो धेरै हेऱ्यौँ। यो के लेखेँ भन्नुहोस्?
이।
इ।
ई ई गस, ई गस, यो इगत भनेको यो कुरा, इगत भनेको यो कुरा, अनि उन भनेको चाहिँ यो चाहिँ मिठासको लागि आएको छ यहाँनिर।
इगस।
उन भनेको चाहिँ अनि त्यसपछि इ ग, यो तलको फाछिम स चाहिँ माथि उमा गएर जोडिन्छ र इ ग सुन हुन्छ। इ ग सुन छेक। अब किताब हो भन्नुलाई के भनिन्छ?
이것은 책입니다.
हो, छेक इम्निदा। इम्निदा भनेको हो भनेको छु नि, मैले तपाईँहरूलाई भनेको छु नि त हिजै। त्यही भएर यो किताब हो, यो कुरा किताब, यो ग इ गत, गत भनेको कुरा हो। यो कुरा किताब हो भन्दा पनि यो किताब हो भन्दाखेरि सजिलो राम्रो वाक्य सुन्यो नि त, त्यही भएर। तर भन्नु चाहिँ यो चिज चाहिँ किताब हो भन्न खोजे एक्ज्याक्टली अर्थ चाहिँ यसरी लाग्छ, तर तपाईँले त्योभन्दा राम्रो के सुन्यो? यो किताब हो भन्दा अझ प्रष्ट बुझिने तरिकाले भयो नि त वाक्य, त्यही भएर यो किताब हो। यसरी यहाँ चाहिँ नै इदा भन्ने भवमा, यो चाहिँ इदा भन्ने भवबाट चाहिँ इम्निदा भयो। यहाँ फाचिम छैन, फाचिम नभएकोले गर्दा बनिदा लाग्यो। बनिदा जहिले पनि तल जान्छ, तल ब गइसकेपछि मको उच्चारण हुन्छ। यो त हिजो मैले धेरैचोटि भनेको कुरा हो। यसरी। अनि त्यसपछि छनुन लेख्नुहोस्, अरू पनि छनुन, छनुन हानगुक, हाङ्गुक भनेको कोरिया, नोरे, नोरेरल छोथा, एकछिन छो। अस्ति मैले छोथा भनेको के भनेर पढाएको छु भन्नु त? अब बिर्सिनु भयो जस्तो छ, हेर्नु न। यहाँनिर फुल स्टप दिनु नबिर्सिनुहोस् है। अब छनुन भनेको म, छ भनेको म हो, छ भनेको म। वर्ड मिनिङ पनि तपाईँले सँगसँगै बुझ्दै जानुपर्छ। छ भनेको म।
कोरिया भाषा गीत गाउँछु भने हौ म्याम।
छोथा भन्ने भव चाहिँ मन पर्नु हो। छोथा भनेको मन पर्नु, मन पर्नु।
हो,
छ भनेको म हो, छ भनेको म, नुन भनेको मिठासको लागि भन्दा, मिठासको लागि भने पनि भयो, या त तपाईँले चाहिँ भनेर बोध चाहिँ नै भन्दा पनि भयो।
गीत गीत मनपर्छ हौ।
यहाँनिर तपाईँलाई छनुन हाङ्गुक नोरेरल छोसुनिदा, मलाई कोरियन, हाङ्गुक भनेको कोरियन, कोरिया हो, कोरियन को हाङ्गुक मात्रै भनेपछि कोरिया भयो। हाङ्गुक नोरे, नोरे भनेको गीत हो, नोरे भनेको गीत हो, त्यही भएर हाङ्गुक नोरेरल भनेको मलाई कोरियन गीत मनपर्छ। छोथा भनेको भव हो यो छोथा भन्ने। छो भनेको यहाँ परतिर हेर्नुहोस् है, यो छो अनि तल फाछीमा आउँछ, अनि छोथा तल ह आएपछि अस्ति हामीले के पढेको छौँ? तल फाछीमा ह आयो भने जहिले
फाछिममा ह आयो भनेपछि अगाडिको चाहिँ खमा उच्चारण गरिन्छ।
दायाँपट्टिको द को उच्चारण गरिन्छ। त्यही भएर हामीले के भन्ने? छोथा, छोथा, छोथा भन्ने भवबाट चाहिँ अनि दा हटाएपछि भिएसटी बाँकी रह्यो। भिएसटीमा यहाँ फाछिम छ, फाछिम आएपछि के युज भयो त? सुम्निदा यो प्रयोग भयो। छोसुम्निदा भनेको छोथा भनेको मन पराउनु, छोसुम्निदा मनपर्छ। यसरी हेर्नुहोस् है, यो हामीले हिजो पढेको यति हो। ल यति हो। अब त्यस पछाडि औपचारिकको, यही औपचारिकको नकारात्मक वाक्य पढाउन त ल। अब यही औपचारिकको औपचारिक औपचारिक नकारात्मक वाक्य भनेर भन्नु, नकारात्मक औपचारिक नकारात्मक वाक्य भनेर लेख्नुहोस् त। यही बनिदा सुम्निदावाला शब्द हो, अक्षर ऊ हो, तर युज गर्ने त्यही हो, तर चाहिँ नि औपचारिक तर नकारात्मक नेगेटिभ सेन्टेन्सेस भनेको म गर्दिनँ, खाँदिनँ, हिँड्दिनँ, जाँदिनँ, यस्तो चाहिँ नि नकारात्मक वाक्य हो। अब त्यो हेर्नुहोस् है, यसको फर्मुलाहरू कसरी बनाइन्छ भन्दाखेरि अब हेर्नुहोस्, तिन टाइपले बनाइन्छ, यसको तिनवटा त वेजहरू छ, तिन तरिकाले बनाइन्छ। एक नम्बरमा हेर्नुहोस् है, अब सब्जेक्ट प्लस अब्जेक्ट प्लस अनि आन,
जिमा एउटा आन।
आन आन अनि आन पछि भिएसटी आउँछ, अनि भिएसटी आएपछि भिएसटी आउँछ, भिएसटी प्लस त्यही हो बनिदा सुम्निदा नै, अब जहीँ पनि लाग्ने त त्यही हो, बनिदा सुम्निदा, बनिदा सुम्निदा हो। औपचारिक नकारात्मक वाक्य चाहिँ कसरी बनाइन्छ भन्दाखेरि भिएसटी प्लस अनि त्यसपछि बनिदा र सुम्निदा जोड्ने हो। तर आन यहाँ चाहिँ मेन नकारात्मक वाक्य बनाउने मेन जुन पोइन्ट चाहिँ यो आन भन्ने हो। यो आन भनेको नेगेटिभ हो, नगर, नगर, गर्दिनँ, खाँदिनँ, जाँदिनँ भन्ने आन भनेको नेगेटिभ भयो। अनि त्यसपछि अर्को हेर्नुहोस्, दुई नम्बरमा हेर्नुहोस्, अनि सब्जेक्ट, यो अर्को पनि त्यस्तै हो, सब्जेक्ट प्लस अब्जेक्ट, सबैमा सब्जेक्ट अब्जेक्ट त भइहाल्छ। अनि त्यसपछि त्यहाँ यहाँ चाहिँ अनि भिएसटी आउँछ। भिएसटी भनेको त बुझ्नु भएको छ नि तपाईँहरूले, फेरि पनि हिजो भिएस कुनै पनि भर्बमा दा हटाएर बाँकी रहेको कुरालाई भिएसटी भनिन्छ।
बुझेको छु म्याम।
अनि भिएसटी प्लस टी, यो जी हो, जी हो, अनि त्यसपछि जी यो आ हो, यो आको तल न फाचिमा आयो, ह फाचिमा आयो, जी आन, अनि त्यसपछि सुम्निदा, सुम्निदा, जी आन सुम्निदा। ल यो पनि नकारात्मक वाक्य बनाउने नै नियम हो, सूत्र हो, त्यस्तो छ है।
यो त डाइरेक्ट 습니다 हो म्याम।
जी आन, जी आन सुम्निदा हो, डाइरेक्ट चाहिँ नै जी आन सुम्निदा डाइरेक्ट नै हो। भिएसटीमा जी आन सुम्निदा जोडिन्छ सबै भिएसटीमा।
म त यहाँ मनिदा त बनिदा त हुँदैन नि।
अहिले आउँछ ल, हेर्नुहोस् है, म यो फर्स्टमा यसकै बारेमा हामी अहिले डिटेलमा हेरिहाल्छौँ नि मुनि। अब हेर्नुहोस् अर्को पनि छ, ती तिन टाइपले हामीले बनाउन सक्छौँ क्या। अनि अर्को भनेको सब्जेक्ट प्लस अब्जेक्ट प्लस मोत, मलाई नेपालको मौसम नै थापिरहेको छैन। मोत प्लस भिएसटी प्लस बनिदा सुम्निदा, सुम्निदा, बनिदा सुम्निदा। ल यसरी तिनवटा नियम हेर्नुहोस् त, सब्जेक्ट प्लस अब्जेक्ट प्लस आन प्लस अनि भिएसटीमा चाहिँ नि बनिदा सुम्निदा, अर्को भिएसटीमा सिधै सबैमा जी आन त भिएसटीमा दा हटाउने जी आन सुम्निदा राखिदिने, सकियो। अर्कोमा मोत आउँछ। ल हेर्नुहोस् है अब कसरी, फर इक्जाम्पल हेरौँ है, जस्तो माथि एक नम्बरवालाको इक्जाम्पल हेरौँ त, कसरी नकारात्मक वाक्य बनाउने। अब हेर्नुहोस् है त, पढ्नुहोस् के लेखेँ मैले।
छनुन।
छ नुन भनेको म, नुन भनेको चाहिँ चाहिँ हो हुन चाहिँ, तर तपाईँले चाहिँ नि यहाँनिर म भने पनि भयो, म चाहिँ भने पनि भयो। छ नुन भनेको म हो, अनि यो चाहिँ नि ब हो, तर ब सुरुमा आउँदा क हुन्छ।
ए
अनि त्यसपछि फ्यङ वन, फ्यङ वन भनेको के हो?
ए।
अस्ति पढेको हामीले, के हो? अस्ति हाम्रो इक्जाममा आएको हो नि त यो त। ल भन्नुहोस्, कसले भन्नुहुन्छ यो के हो? ओहो, अब तपाईँहरूले हेर्नु, यत्रो पाठ बढिसक्यो, तपाईँहरू मिनिङमा त साह्रै कमजोर हुनुहुन्छ नि त। अनि तपाईँहरू त पाठ मात्रै पढ्ने, तपाईँहरू आफू चाहिँ नपढ्ने। फ्योङवन भनेको हस्पिटल भनेर अस्ति इक्जाममा लेख्नु भएन र? अनि नजानेको कुरा फेरि सर्च गरेर हेर्नु भएन। ला खतम भयो। अब तपाईँहरूको पाठ हेर्नु कहाँ पुगिसक्यो। अब त हामी त सेन्टेन्सहरू वाक्यहरू पढ्न सक्ने हुनुपर्ने, तर तपाईँहरू त सानो सानो मिनिङ नै आउँदैन तपाईँलाई। हेर्नु अब बर्बाद भयो। छनुन फ्यङवन भनेको हस्पिटल, हस्पिटल यो अस्ति इक्जाममा आएको कुरा हो। छनुन फ्यङवने, फ्यङवन भनेको हस्पिटल। कुनै पनि ठाउँको नामको पछाडि ए आउँछ, जसको अर्थ चाहिँ मा हुन्छ भनेको छु मैले, यो ए को अर्थ। त्यही भएर म छनुन, म चाहिँ फ्यङवने हस्पिटलमा यो माथिको फर्स्ट नम्बरको हेर्दैछौँ है, आन। माथिको फर्मुला एक नम्बरमा आन लेखेको छु नि मैले, हो त्यही आन यहाँ चाहिँ आउँछ। सूत्र हेरौँ न यहाँनिर। सब्जेक्ट छनुन भनेको सब्जेक्ट भयो, फ्यङवान भनेको अब्जेक्ट वस्तु भनेको फ्यङवान भयो। अब कसरी आन भनेको नकारात्मक भइहाल्यो। अब खादालाई कसरी बनाउँछ लु भन्नु त? भिएसटी प्लस
आधालाई
अँ। भन्नुहोस्।
आन खाम 습니다।
होइन, यो त एकचोटि फेरि हेर्नु। खादा ल हेर्नु ल, म फेरि तपाईँलाई भन्छु ल। यो खादा भन्ने भब हो। भिएसटी को अन्तिममा दा रहेको बाँकी दा हटाएर के रहन्छ? भिएसटी रहन्छ। भिएसटीमा चाहिँ बनिदा सुम्निदा जोडिन्छ।
हो।
अब भन्नुहोस्।
अनि खाम्निदा, आन खाम्निदा।
हो, यहाँ फाचिम भएको भए त सुम्निदा आउँथ्यो, फाचिम छैन, त्यही भएर सिधै खाम्निदा लाग्छ नि त। यो हिजै हामीले पढेको हो नि त, यो हिजो हामीले पढेको हेर्नु त। त्यही भएर छनुन म हस्पिटलमा आनखाम निदा, आनखाम निदा भनेको म चाहिँ हस्पिटलमा, म चाहिँ भने पनि भयो, म हस्पिटल जाँदिनँ। म हस्पिटल जाँदिनँ। तपाईँहरूले मिनिङै पढ्नु भएन हौ, मलाई चित्तै बुझेन क्या। यति अस्ति मिनिङमा अनि इक्जाममा आएको पनि तपाईँहरूले हेर्नु त मिलाउनु नभएको। म हस्पिटल जाँदैन, नेगेटिभ वाक्य भनेको नकारात्मक। अब यो जान्छु भनेको भए त सकारात्मक वाक्य हुन्थ्यो। आन खाम्निदा भनेको जाँदिनँ नकारात्मक वाक्य भयो क्या। आन खाम्निदा भनेको नकारात्मक वाक्य भयो यसरी। अनि अर्को पनि अब यो चाहिँ नि माथितिर फर्स्टको वाला हेऱ्यौँ, अब सेकेन्डको वाला पनि हेरौँ, यसलाई नै बनाऊ। छनुन फ्यङवने, ल फ्यङवन यहीँ किन फ्यङवन राख्ने फेरि, यहाँ छिबे भनौँ या होइसाए भनौँ मानिलिउँ। छिप, छिप भनेको के हो?
घर।
घर। अनि छिबे, छिबे भनेको के हो?
घर।
घर घर।
ए भनेपछि ए आयो भने के हुन्छ?
घरमा।
अँ, माजायो। ए को अर्थ त मा हो नि त, त्यही भएर म घरमा। अब दोस्रोवाला हेरौँ है। अब यहाँनिर के भनेको छ? Subject plus object plus VST भनेको छ। सब्जेक्ट र अब्जेक्ट आइसक्यो। अब त्यसपछि भिएसटी, भिएसटी भनेको सिधै खादा आइहाल्छ। खादाको दा हटाएपछि खा भयो। अनि भिएसटीमा प्लस जी आन्सुम्निदा जोड भनेको छ। दोस्रो नम्बरको फर्मुला हेर्नु त माथि, भिएसटी भनेको खा भयो, प्लस मा चाहिँ जी आन्सुम्निदा सिधै जोड्ने भनेको छ दोस्रो नकारात्मक वाक्य। त्यही भएर अब हेर्नुहोस् है, भिएसटी प्लस
저는 집에 가지 않습니다.
맞아요. खाजी आन, खाजी आन सुम्निदा, खाजी आन सुम्निदा हो। दोस्रो नम्बरको हेर्नु न, छनुन छिबे खाजी आन सुम्निदा। म पनि यही, म घरमा, छिप भनेको घर अस्ति पढेको, म घरमा जाँदिनँ, म घर जाँदिनँ भने पनि भयो, म घरमा जाँदिनँ, घर जाँदिनँ भने नि भयो है, घरमा भने पनि भयो, म घरमा जाँदिनँ या घर जाँदिनँ। यसरी देख्नुभयो नि नकारात्मक कसरी बनाउने। सकारात्मक त अब जान्छु, खान्छु, खान्छन्, हिँड्छन्, लेख्छन्, पढ्छन्, पकाउँछन्, रमाउँछन्, हिँड्छन्, डुल्छन्, सबै सकारात्मक भयो। नकारात्मक भने गर्दिनँ, खाँदिनँ, बस्दिनँ, जाँदिनँ, सुत्दिनँ, उठ्दिनँ, पिउँदिनँ, सबै कुरा यसरी नकारात्मक बनाउँदा चाहिँ तिनवटा यसरी यहाँ जहाँ जहाँ शब्द जहाँ जहाँ चाहिँ तपाईँले चाहिँ वाक्यमा यस्ता आन अनि आन प्लस आन लेखेर पछाडि बनिँदा सुनिँदा आएको छ, तपाईँले बुझ्नु पर्यो यो वाक्यले नेगेटिभ भनिरहेछ। अनि भिएसटी प्लस जी आन सुनिँदा आ जहाँ जहाँ लेखेको देख्नुभयो यसले नेगेटिभ भनिरहेछ, गर्दिनँ, भन्दिनँ, न भन्ने वाक्य आइरहेछ नकारात्मक, यसरी बुझ्नु पर्यो। अनि थर्ड नम्बरको पनि हेरौँ है। यो थर्ड नम्बरको चाहिँ अलिकति माइन्ड लाउने खालको छ। हेर्नुहोस् है अब यो चाहिँ तपाईँले त यो सँगसँगै लेख्नु पढ्नु सँगसँगै वर्ड मिनिङ पनि एकदम सिक्नुपर्छ है। साह्रै भएन वर्ड मिनिङ पटक्क भएन तपाईँको। मोम, मोम भनेको के हो? शरीर।
मोम।
मोम भनेको शरीर हो। अनि मोममा शरीरमा चाहिँ मिठासको लागि यी जोडिएर मोमी भन्छ, मोमी। त्यसपछि आ फा स आफुदा भनेको बिमारी हुनु, आफुदा भनेको बिमारी हुनु। यो आफास भनेको दुखेर भनेको, यो पछि तपाईँलाई म सिकाउँछु यो आफुदा भन्ने भवबाट कसरी आफास भयो भनेर। त यो सिक्नु भएको छैन, यो अहिले तपाईँले बुझ्नुहुन्न होला आफास भनेको। तर यो दुख्नुबाट चाहिँ मोम भनेको शरीर, आफास दुखेर। अनि वर्ड मिनिङ सिक्नु है, वर्ड मिनिङ होइ, होइसा, होइसाए मोमी आफास होइसाए मोत खाम्निदा। मासतिर भनेको छ नि थर्ड नम्बरमा मोत, यो सब्जेक्ट आयो अनि सब्जेक्ट आयो, अब्जेक्ट आयो, त्यस पछाडि मोत लगाउने। मोत, मोत आयो भने तपाईँले के बुझ्नु पर्यो? नेगेटिभ। मोत प्लस भिएसटी भनेको मोत, अनि त्यसपछि खादालाई नै बनाऊ, खा खाम्निदा, खाम्निदा। ल यो पनि म के भयो भन्दा हेर्नुहोस् ल, मोम भनेको शरीर, आफास भनेको दुखेर, मोमी आफास शरीर दुखेर भन्दा पनि भयो या बिरामी भएर भन्दा पनि भयो। मोमी आफास बिरामी भएर, होइसा भनेको कम्पनी, यो होइसा भनेको कम्पनी, ए भनेको मा। तपाईँहरूले त मिनिङ एकदम याद गर्नुहोस् है मिनिङ। होइसाए मोत खाम्निदा भनेको बिरामी भएर या शरीर दुखेर जे भने पनि भयो। बिरामी भएर कम्पनी, होइसा भनेको कम्पनी, बिरामी भएर कम्पनी जाँदिन, आम मोत खाम्निदा, बिरामी भएकोले या बिरामी भएर कम्पनी जाँदिन, बिरामी भएर कम्पनी जाँदिन। बिरामी भएकोले कहिलेकाहीँ हुन्छ नि, आज किन कम्पनी नगएको भयो भन्यो भने म बिरामी भएर कम्पनी नगएको, यस्तो कुरामा चाहिँ हेर्नुहोस् है। अब यो यसको अर्थ कस्तो हुन्छ भन्दाखेरि बिरामी भएर कम्पनी जाँदिन भनेको चाहिँ यो मोत भन्ने आयो भने चाहिँ, यो मोत भन्ने आयो भने चाहिँ यो चाहिँ गर्न नसक्नु क्या, कुनै पनि चिज गर्न नसक्नु। जो चाहिँ बिरामी भएपछि ऊ चाहेर पनि जान सक्दैन नि त कम्पनी हो, त्यस्तो अवस्थामा मोत भन्ने युज हुन्छ। अहिले यति बुझ्नुहोस्, पछि फेरि हामी फेरि पनि यसको बारे पछि म तपाईँलाई बताउँछु। हो, बिरामी भएर कम्पनी जाँदिन, बिरामी भएकोले कम्पनी जाँदिन भन्दा नि हो। यसरी हामीले ल नेगेटिभ यसरी बनाउने रहेछ, हेरौँ है यहाँ। यति हो रुल्स, यति हो। अब त्यसपछि अनि अब नोट जस्तै एउटा नोटै भन्दा पनि हुन्छ यो त। अब नेगेटिभ बनाउने क्रममा चाहिँ यो इत्ता, इत्ता भन्ने भव, यो इत्ता भनेको के हो भन्नु त?
इत्ता भने हुनु।
हुनु, यो भव हो, इत्ता हुनु, इत्ता भनेको हुनु। अनि त्यस पछाडि जस्तो ल यति नै लेख्नु न, इत्ता नोटमा चाहिँ के लेख्नु भने इत्ता भनेको यो चाहिँ हुनु, हुनु भन्ने भव हो। इत्ता भनेको हुनु, इत्तालाई नेगेटिभ बनाउँदा, नकारात्मक बनाउँदा, रात्मक, नकारात्मक बनाउँदा, नकारात्मक बनाउँदा अप, यो के हो भन्नुहोस्?
अप्ता। अप्ता।
अप्ता, अप्ता भनेको नहुनु, इत्ता भनेको हुनु, अप्ता भनेको के रहेछ हेर्नु, नहुनु।
नहुनु।
इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु हो। अरू भवलाई चाहिँ हामी सबै भबलाई चाहिँ कसरी बनाउँछौँ भन्दाखेरि यसरी तिनवटा माथिको तिनवटा नियम अनुसार नेगेटिभ बनाउँछौँ। तर हामीले इत्ता भन्ने भबलाई चाहिँ जहिले पनि यो इजी सुम्निदा, मोत हाम्निदा, खाम्निदा यसरी लाउँदैन। इत्ता भनेको हुनु भन्ने भबलाई चाहिँ अप्ता नहुनु भनेर डाइरेक्ट चेन्ज हुन्छ। अनि अरू यो माथिको रुल्स तिनवटा नियम हुँदैन, यसमा युजै हुँदैन, त्यो नियम लागु हुँदैन। इत्ता भन्ने भबमा इत्तालाई नकारात्मक बनाउँदा अप्ता नहुनु, अप्ता नहुनु हुन्छ, अप्ता हुन्छ हो। इत्तालाई बनाउँदाखेरि इत्तालाई नकारात्मक बनाउँदा अप्ता हुन्छ। र अर्को पनि छ, र इदा भन्ने, इदा भनेको पनि हुनु हो यो भब। इदा भनेको हो, हुनु, हुनु नै हो यसको अर्थ। यो भब चाहिँ हुनु नै भन्ने हुन्छ। तर चाहिँ यो इम्निदा हो भनेको हो भनेर मैले सिकाएको छु नि, त्यो इम्निदा चाहिँ यही इदाबाट आएको हो। त्यही भएर इदा भनेको हुनु भन्ने भबलाई र इदालाई आनिदा, आनिदा, आनिदा।
हो।
न आनिदाको अर्थ नहुनु, होइन, हुनु नहुनु भन्दा नि यसलाई होइन, यसलाई के लेख्नुहोस्, आनिदा भनेको होइन, होइन। यसलाई इदा भनेको हुनु अनि अर्थात् हो, तपाईँले हो भनेर पनि लेख्नुभयो भने अझ यहाँनिर सजिलो तपाईँलाई बुझ्नलाई हुन्छ। यहाँनिर हो, हो, इदा भनेको हुनु या हो, होलाई आनिदा होइन भनेर
हो।
प्रयोग गर्नु पर्दछ। ल अब नोटमा हेर्नुहोस् है, म जति धेरै सबै भबहरूमा चाहिँ प्रयोग हामीले त्यो तिनवटा माथिको फर्मुलाहरू युज गरेर चाहिँ नेगेटिभ बनाइन्छ। तर इत्तालाई जहिले पनि सिधै अप्ता बनाउने। फेरि पनि अझै भन्छु, राम्रोसँग ख्याल गर्नुहोस्। इत्ता भन्ने भबलाई सिधै अप्ता बनाउने, इदा भन्ने भबलाई सिधै आनिदा, आनिदा भनेको होइन, इदा भनेको हो, आनिदा भनेको होइन, इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु, दुईटा भबलाई चाहिँ यसरी बनाइन्छ। यो चाहिँ तपाईँले याद गर्नु पर्यो। अब हेर्नुहोस् है, फर इक्जाम्पल हेर्नुहोस्, छेक्साङ उइए भनेको मैले कि छेक्साङ भनेको के हो भनेको छु?
टेबल।
ओके, छेक्साङ
टेबलमाथि किताब छ।
हो, टेबलमाथि, छेक्साङ भनेको टेबल, उइए भनेको माथि, उइए भनेको माथि, कुनै पनि ठाउँमा ए आयो भने मा हुन्छ नि त, उइ भनेको माथि, ए भनेको मा, माथिमा भनेको माथि भयो के। छेक टेबल माथि, छेक भनेको किताब, किताब, इस्सुम्निदा भनेको के हो? इत्ता भनेको के भनेको छु मैले?
छ।
इत्ता भनेको के हो?
इत्ता भनेको हुनु।
हुनु हो, इत्ता भनेको हुनु, इस्सुम्निदा भनेको छ, छ। छेक्साङ उइए छेगी इस्सुम्निदा, टेबल माथि किताब छ। अब त्यसपछि अर्को पनि शब्द हेरौँ। उइजा जस्तो उइए, यस्तो यस्तो अर्को शब्द बनाऊ। उइजा भनेको के हो?
उइजा भनेको उइजा डक्टर त, ए डक्टर त उइसा पो त यार।
के हो त? तपाईँहरूले वर्ड मिनिङ नै केही पनि जान्नुहुन्न, बर्बाद भयो नि त। अपसुमनिदा हेर्नुहोस् है, यो फुल स्टप दिन नबिर्सिनुहोस्। उइजा भनेको कुर्सी, वर्ड मिनिङ याद गर्दै जानुहोस्। उइजा भन्ने त कति आयो आयो हाम्रो, कतिचोटि आयो आयो उइजा भन्ने त मेबी 10 टाइम्स भन्दा धेरै आइसक्यो होला पढ्दाखेरि, त्यति पनि तपाईँहरूलाई थाहै छैन अहिलेसम्म। हेर्नु, उइजा भनेको कुर्सी, अनि उइए भनेको माथि, कुर्सी माथि। अनि छन्वागी भनेको फोन है, फोन, मोबाइल। हिउँदे छन्वा पनि भन्छ, तर हिउँदे छन्वा चाहिँ प्राय लेख्दाहरू प्रयोग गर्छ, बोल्दा यत्तिकै हिउँदे छन्वा भन्दा पनि छन्वागी भन्छ है कोरियनहरूले। त्यही भएर कुर्सी माथि छन्वागी भनेको फोन, मोबाइल फोन। अपसुम्निदा भनेको के हो भन्नुहोस् त?
कुर्सीमाथि फोन
अनि वा
छैन अथवा होइन।
होइन नि त, इत्ताको हुनुको त नहुनु हुन्छ नि त।
त्यही त हुनु।
छैन, फोन होइन भन्ने होइन कि फोन छैन।
फोनमा।
हेर्नुहोस् है, इसुम्निदालाई कसरी यो माथि इसुम्निदाको कसरी हुँदो रहेछ, अपसुम्निदा हुँदो रहेछ नि त नेगेटिभ बनाउँदाखेरि, बुझ्नुभयो नि होइन? इसुम्निदाको अपसुम्निदा हुँदो रहेछ। तपाईँले यसरी पोजिटिभ वाक्य बनाउँदा चाहिँ इत्ता र इत्तालाई चाहिँ सधैँ अप्ता बनाउने। अनि त्यसपछि अर्को पनि इदालाई आनिदा बनाउने। त्यो त अघि नै, त्यो त कति अब इदाको त हामीले धेरैचोटि गरिहालेको छ नि। जस्तो छ नुन म नेपाल भनेको नेपाल, अनि नेपाल भनेको नेपाल हाम्रो देश। अनि साराम सा राम इदा, इदाको यसरी बनाउन इदा नानु नेपाल साराम इदा यसरी पनि युज हुन्छ। इम्निदालाई इदाबाटै इम्निदा आएको है। यो इदा पनि यत्तिकै पनि युज हुन्छ कहिलेकाहीँ, त्यही भएर इदा मात्रै लेखिदिन्छु तपाईँलाई बुझ्न सजिलो होस् भनेर। 저는 नेपाल साराम इदा भन्यो भने म नेपाल भनेको नेपाली, नेपाल भनेको नेपाल, साराम भनेको मान्छे, नेपाल मान्छे हो भन्नुभन्दा नेपाली हो भन्नेको अर्थ राम्रो देखिन्छ नि त, त्यही भएर नेपाली हो, म नेपाली मान्छे हो भन्दा नि भयो या म नेपाली हो भन्दा पनि भयो। यसरी इदा भनेको हो, हुनु भन्ने युज हुन्छ। अनि इदालाई जहिले पनि नेगेटिभ बनाउँदा त्यो माथिको तिनवटा चाहिँ सूत्रहरू युजै हुँदैन, त्यहाँ प्रयोगै हुँदैन। अब कसरी इदालाई आनिदा बनाउने? छ नुन म इन्दो, इन्दो भनेको इन्डियन, इन्डियन साराम आन, इदालाई के बनाइन्छ नेगेटिभ बनाउँदा?
आन।
आन।
साराम आन।
इदालाई इत्तालाई अप्ता बनाउँदा इदालाई के बनाइन्छ?
इदालाई नेगेटिभ बनाउने कि?
हजुर, अनि नेगेटिभ त बनाइरहेको छ हामीले।
नेगेटिभ।
एउटा इसुम्निदालाई हामीले अपसुम्निदा बनायौँ, इत्तालाई चाहिँ सधैँ अप्ता हुन्छ भन्यौँ।
असुविधा असुविधा।
यति के पढिरहेको छ हामीले, पढिरहेको चिजै बिर्सिनु भयो जस्तो छ तपाईँहरूले। हामीले के पढिरहेको छ, नेगेटिभ कसरी बनाउने भनेर पढिरहेको छ। नेगेटिभ बनाउँदा तिनवटा फर्मुला छ माथि, तर त्यो भबमा हरेक भब तिनवटा त्यो फर्मुला लागेर हामीले नेगेटिभ वाक्य बनाइन्छ। तर यो चाहिँ दुईटा भब चाहिँ इत्ता भन्नेको हुनु र इदाको हुनु हो भन्ने दुईटा भबलाई चाहिँ हामीले त्यो माथिको कुनै पनि रुल्स लाग्दैन, सिधै इत्ताको अप्ता हुन्छ र इदाको के हुन्छ?
आन। अप्ता, इत्ताको अप्ता।
असुविधा।
इदाको के हुन्छ?
इदाको आनिदा।
असुविधा हुन्छ।
इदाको आनिदा हो, यहाँ हेर्नुहोस् न आनिदा हो। इत्ताको पो अपसुम्निदा हुन्छ त, इत्ता भन्नेको चाहिँ अपसुम्निदा हुन्छ, तर यो इदाको चाहिँ सिधै आनिदा नेगेटिभ बनाउँदाखेरि। मैले तपाईँहरूलाई यो के भन्छ वर्ड मिनिङ धेरै सिक्नु होला, सिक्नुहोस् भनेर खासमा यो दुई दुई टाइपको वर्ड मिनिङ लेखाइदिएको। तपाईँ त दुई दुई खालको चाहिँ नि वर्ड मिनिङ होइन कि यो सेन्टेन्स लेखिदिएको, तपाईँहरूले बुझ्नु भएन जस्तो छ, बुझ्नु भएन जस्तो छ। हेर्नुहोस् है, यो इदालाई चाहिँ हो भन्नेको अर्थमा आउँछ। अनि इदालाई नेगेटिभ बनाउँदा त्यो माथिको तिनवटा सूत्र नलाएर सिधै आनिदा बनाउने, इत्तालाई सिधै अप्ता बनाउने, यही मात्रै भनेको हो के।
अरू कुरा के होइन, जम्मा त्यति हो।
ए।
इदालाई भब बनाउँदा आनिदा हुन्छ, अनि इत्तालाई अप्ता हुन्छ नेगेटिभ बनाउँदा है। फेरि त्यति भन्नु खोजेँ, अरू केही पनि होइन। ल अब ओके, हाम्रो टाइम छ अझ।
ओके। उम्,
अब हेर्नुहोस् है, औपचारिक प्रश्न अब अर्को हेरौँ। बुझ्नुभयो नि जहिले पनि। अब त्यसो भने यसको यति हो क्या, यति हो यसको जम्मा अहिले पढेको हामीले के हो भन्दाखेरि इम्निदा, इम्निदा भनेको हो। अनि पछि आ आ इम्निदाको चाहिँ यो इदा भन्ने भबको है इम्निदा, इम्निदा भनेको हो।
हो।
अब होइन कसरी भन्ने?
आनिदा।
आनिम निदा। यो त हेर्नुहोस् ल कसरी हुन्छ भन्दाखेरि यो चाहिँ नि आनिदा भब हो, आनिदा भनेको भब हो। यो भिएसटीमा के अरे भबको दालाई हटाउँदा के के बाँकी रह्यो? आ नि बाँकी रह्यो। अनि त्यसपछि आ यो फाचिम नभएपछि तल यो जान्छ नि त, जान्छ कि जाँदैन?
उम्,
बन्दा।
अँ भयो नि त।
आनिदा।
हो हो, त्यही भएर त ट्राई चाहिँ गर्नु भएको छ, त्यो नै ठुलो कुरा हो। राम्रो, भेरी गुड, ट्राई गर्नु पनि ठुलो कुरा हो नि। इम्निदा भनेको हो, आनिम निदा भनेको होइन। यसलाई यसरी चेन्ज गर्ने, इम्निदा भनेको हो, इम्निदालाई चेन्ज गर्दा आनिम निदा होइन। त्यसपछि अनि अर्को के पढ्यौँ हामीले? इसुम निदा, इसुम निदा भनेको छ, छ। ल त्यसो भए यति यो माथिको पढाएको बुझ्नु भएन भने यो चारवटा मिनिङ आउँदो गर्नु, यति भए पनि मलाई चित्त बुझ्छ। तपाईँले त्यो रुल्स नै बुझेर चाहिँ नि गर्नुभयो भने धेरै राम्रो। त्यति केही बुझ्नु भएन भने तपाईँले यति मात्रै गर्नु ल, त्यति भयो भने मलाई पुग्छ। यो भनेको छको नेगेटिभ के हुन्छ?
छको अप्सुम्निदा।
अपसोमनिदालाई नेपालीमा के भयो?
नहुनु।
छैन, छ, छको छैन, होको होइन। हो, यति हो जम्मा।
छको छैन।
यो माथि पढेको मैले भनेको बुझ्नु भएन भने यति बुझ्नु। इम्निदा भनेको हो, आनिमनिदा भनेको होइन, इसुमनिदा भनेको छ, अपसुमनिदा भनेको छैन। त्यति लु, यति चाहिँ तपाईँले आँखा चिम्ले भोलि तपाईँलाई म सोध्छु है बिच बिचमा। ल यति चाहिँ चारवटा त सक्नुहुन्छ नि त, नियम बुझ्नु भएन भने। ल त्यो भयो। अब त्यस पछाडि यति हेऱ्यौँ। अब अलिकति हामीले एउटा कुरा हेर्न भ्याउँछौँ। अब औपचारिक प्रश्नात्मक, अब हामीले त सबै बनाउनु पर्यो नि, पोजिटिभ नेगेटिभ प्रश्न त प्रश्न गर्ने उत्तर दिने सबै सिक्नु पर्यो नि त वाक्य बनाउन त है। त्यही भएर हेर्नुहोस् है। अब प्रश्नवाचक औपचारिक प्रश्नात्मक भनेको प्रश्न गर्ने, प्रश्नात्मक वाक्य, औपचारिक प्रश्नात्मक वाक्य। औपचारिक प्रश्नात्मक वाक्य भनेको प्रश्न गर्ने खालको वाक्य कसरी बनाउने हेर्नुहोस् है। अब कसरी बनाउने, नर्मल छ। जहिले यो फाच्छिम भन्ने कुरा चाहिँ कहिले छोड्दैन नि तपाईँहरूलाई। फेरि फाच्छिम भएमा फाच्छिम भएमा सुम्निका, हिजो पढेको पनि त त्यही हो हामीले। फाच्छिम भएमा सुम्निका प्रश्न गर्यो भने यस्तो प्रश्नवाचक राखिदिनुहोस्। फाच्छिम भएमा सुम्निका, फाच्छिम नभएमा बनिका, बनिका, बनिदा र सुम्निदा जस्तै हो क्या यो पनि। हेर्नुहोस् है प्रश्न, अब तपाईँले कोही मान्छेलाई प्रश्न गर्नु पर्यो, तिमी किन आएको, तिमी कहिले आएको, के खायौ, कति काम गर्यौ, कति पैसा पायौ, के पढ्यौ, के लेख्यौ, कति बजे आयौ, यस्तो प्रश्नहरू गर्दाखेरि फाचिम भएमा सुम्निका, फाचिम नभएमा बनिका लाग्छ। यो चाहिँ प्रश्नात्मक गर्दाखेरि यो अस्ति पनि हामीले हेरेको जस्तो लाग्छ मैले। तपाईँहरूलाई याद छ कि छैन? यो अस्ति पनि एकचोटि हेरेको थियौँ है हामीले सुरुमा हो। अब हेर्नुहोस् है, इरुम, इरुम भनेको के हो?
इरुम भनेको मेरो।
इरुम भनेको नाम,
हो।
इरुम भनेको नाम। अनि इ भनेको मिठासको लागि आयो, इरुमी भनेको नाम। अनि त्यसपछि म, मत, मत भनेको म भनेको के, दुइटै के हो, त्यही भएर मत, इरुमी म इम्निका, इम्निका यो इदा भन्ने भवमा जोडेर इरुमी म इम्निका, म इरुमी म इम्निका भनेको इरुम भनेको
नाम के हो?
मत भनेको के? अस्ति हामीले मत भनेको पनि म्यत भनेको चाहिँ कति भनेको हो है, अस्ति परीक्षामा आएको थियो नि, म्यत भनेको कति, मत भनेको के, नाम के हो, यसरी नाम के हो, यसरी भयो। प्रश्न बनाउँदा यसरी बनाउनु पर्ने रहेछ, बुझ्नुभयो? नाम के हो यसरी। अनि त्यसपछि अरू पनि हेरौँ। लेख्नुहोस् हानगुक भनेको के हो?
कोरिया।
कोरिया। ए भनेको मा भइहाल्यो, तर तपाईँले कहिलेकाहीँ हाङ्गुगे। अन्जे भनेको कहिले, कहिले भनेको खामनिका।
कोरिया कहिले जानुहुन्छ?
हो, हाङ्गुक भनेको कोरिया, अन्जे भनेको कहिले, अनि खादा भनेको भबबाट खामनिका जोडेर खामनिका भयो। त्यही भएर यसको के भयो? कोरिया कहिले जानुहुन्छ, कोरिया कहिले जानुहुन्छ? तपाईँहरू कोरिया कहिले जानुहुन्छ भन्नुहोस् त? कहिले हो कहिले है?
थाहै छैन।
राम्रो। तर यस्तो हो, ड्रिम राख्नुहोस्, ड्रिम चाहिँ नि नमार्नुहोस् तपाईँले। अब एकदम चाँडै गइहाल्छु भनेर चाहिँ होइन कि बिस्तारै हुन्छ, केही वर्षहरू राखेर 2-3 वर्ष या 3-4 वर्षहरूसम्ममा जान्छु, यसरी अब तपाईँले चाहिँ नि योजना बनाएर गर्नुभयो भने त पुरा नहुने भन्ने त हुँदैन, पुरा त हुन्छ। अघि असल मान्छे, ज्ञानी मान्छे, मेहनती मान्छे र ज्ञानी भन्दा पनि कस्तो भन्छ, अलिकति मेहनती अनि कस्तो इमान्दारी मान्छेलाई चाहिँ भगवान्ले नै साथ दिन्छ क्या। भगवान् भने पनि भयो, समयले या नेचरले जे भने पनि, तर राम्रो मान्छेको राम्रो समय अवश्य आउँछ। अनि तपाईँले त्यो आफ्नो मेहनतमा पनि भर पर्छ र तपाईँको आत्मविश्वासमा पनि भर पर्छ। हेर्नु, विश्वास आफूले आफूलाई गरेन भने चाहिँ फेरि चाहिँ हुँदैन। जस्तै म गर्न सक्छु भन्ने चाहिँ तपाईँलाई भित्रैबाट एउटा हुनु चाहिँ त्यो चाहिँ जाग्नुपर्छ है। हेर्नु है, अब मैले नढाँटी भनेको मेरो आफ्नो स्टोरी भन्दाखेरि मैले पहिले कोरियन भाषा पढ्नु सुरु गर्नुभन्दा अगाडि नै कोरियन भाषा सुरु गर्नु, जब म पढ्छु कोरियन भाषा भनेर कोरिया जान्छु भनेर जब मैले माइन्ड मेकअप गरेँ, त्यसपछि मैले डायरीमा लेख्ने गर्छु क्या। मेरो बानीहरू के छ भने कहिलेकाहीँ धेरै ह्याप्पी हुँदा या धेरै कहिलेकाहीँ लाइफमा अलिकति स्याड हुँदा या त्यस्तै केही हुँदा, अनि कहिले यतिकै गजल सायरीहरू पनि म लेख्ने गर्छु। अनि यतिकै डायरीहरू लेख्ने बानी छ मेरो। अनि कहिलेकाहीँ फिलिङ्सहरू आफ्नो हुन्छ नि, मनमा आएको जे जे छ फिलिङ्सहरू लेख्छु। त्यो लेख्दाखेरि मान्छेको शान्त हुन्छ, आनन्द हुन्छ क्या। जस्तो तपाईँहरूको लेख्ने बानी छ कि छैन? त्यो हुन्छ नि, एकदम मनमा गुम्सेको कुराहरू लेखिदियो कापीमा भन्यो है, कसैलाई सुनाउन पनि परेन, तर आनन्द हुन्छ, शान्त हुन्छ। यसरी नै मेरो लेख्ने डायरी, मैले धेरै वर्ष भयो त्यसरी डायरी लेखेको। अनि मैले कोरियन भाषा पढ्नुभन्दा अगाडि नै मैले 100% कोरियामा म पास, 100% मार्क्स लिएर कोरियन भाषामा म पास गर्छु। अनि म उहाँ गएर पनि एकदम इमान्दारी भएर काम गर्छु, मेहनतको साथ काम गर्छु भनेर मैले लेखेको थिएँ क्या। लेखेको रहेछु, पछि हेर्दा मलाई अचम्म लाग्यो। मैले कोरियन भाषा पढ्नुभन्दा अगाडि त्यो डायरीमा लेखेको ठ्याक्कै पछि 100मा 100% आएर 50मा 50वटा मिलाएर अनि कोरिया गएर पनि अब जे होस् कामहरू गर्ने कुरामा अब धेरै मेहनत या इमान्दारिता भएकोले गर्दाखेरि अब रेस्पेक्टहरू, सम्मानहरू, पत्रहरूसम्म पनि पाएँ मैले। छिनछान्छ भन्छ कोरियन भाषामा, त्यो चाहिँ राम्रो काम गरेको या इमान्दारी कम्पनी को मान्छेहरूलाई चाहिँ अब त्यो पेपर दिन्छ क्या, त्यो चाहिँ नि प्रशंसा पत्र भन्छ। हो, त्यो पाएको हो मैले, पैसासँग यसरी दिएको हो। अनि पद पनि बढाइदिएको हो, मेरो पदमा रहेर पनि काम गरेको हो। यसरी सही तपाईँको छ भने त्यो अवश्य पुरा हुन्छ हेर्नु। त्यही भएर कोरिया कहिले जानुहुन्छ? हङ्ग के भन्नुको मतलब मैले कोरिया कहिले जानुहुन्छ भन्ने क्वेसन्समा पो रहेछ त मेरो यो प्रसङ्ग। त्यही भएर तपाईँ जति आफूमा डेडिकेटेड बन्नुहुन्छ नि तपाईँलाई त्यति चाहिँ नै हुन्छ।
हो।
What you think you become भन्छ नि गौतम बुद्धले भनेको के, तिमी जे सोच्छौ त्यही बन्दछौ। तपाईँ आफूलाई गर्न सक्छु भन्ने तपाईँको छ भने तपाईँलाई कसैले रोक्नेवालै छैन क्या। तपाईँलाई समयले हरेक चिजले केहीले पनि रोक्नै सक्दैन। अनि हेर्नु त्यस्तो हो। त्यही भएर तपाईँको त्यो चिज आफूमा हुनुपर्छ कोरिया, अनि त्यही भएर चाँडै जान सक्नुहुन्छ अवश्य पनि। अनि कोरिया हाङ्गुके अन्जे खाम्निका भन्यो भने कोरिया कहिले जानुहुन्छ, यसरी प्रश्न बनाउँदा हामीले इम्निका सुम्निका भनेर प्रयोग गरिन्छ। अनि त्यसपछि
अनि कति वर्षसम्मकोले पढ्दा हुन्छ म्याम?
कति वर्षमा 39, यो E9 को वर्किङ भिजामा जानलाई चाहिँ 39 भन्दा तलको उमेरको हुनुपर्छ। अनि त्यसपछि यो चाहिँ नि फाचिम भएमा, फाचिम नभएमा बनिकाको पढ्यौँ, अब फाचिम नभएकोवाला पढौँ है, अर्को फाचिम नभएकोवाला हेर्नु है। अब फाप भनेको के हो?
भात।
भात।
फाप भनेको भात। उल र रुल भनेको अस्ति हामीले के पढेको छ?
फुल रोल।
बिर्सिनु भयो होला यो त। हेर्नु त, हामीले उल र रुल भनेको लाई हो भनेर पढेको हो कि होइन?
हो।
हो, यहाँनिर त्यही लाई भन्ने आयो। फाबुल मक। अब मक्ता यहाँ फाचीमा आएपछि के हुन्छ भन्नुहोस् ल। यो मक्ता भन्ने भिएसटी हो, भिएसटीको अन्तिममा आएको दाला हटाएपछि चाहिँ नि यति मक रह्यो। अब कसरी बनाउ?
मक्सुमिका।
साह्रै सही। सुम नि क फाबुल मक्सुम्निका भनेको मक्सुम्निका खाना खानुहुन्छ। भातलाई यो उल भनेको लाई भन्ने नियम। अब यहाँ तपाईँले मिठासको लागि भनेर बुझ्दा पनि हुन्छ, किनभने भातलाई खानुहुन्छ भन्दा पनि तपाईँले के भन्नुहुन्छ भनेपछि भात खानुहुन्छ, भात खानुहुन्छ यसरी प्रश्न गरेको या खाना खानुहुन्छ भनेको। अनि त्यसपछि अब तपाईँले मिनिङ चाहिँ साह्रै याद गर्नुपर्छ। यो मुलगन भन्छ, मुलगन, मुलगन भनेको सामान, मुलगन।
मिनिङमा त जिरो जिरो म्याम, गाह्रो छ।
मिनिङ तपाईँले जति जान्नु धेरै जान्नुपर्ने चाहिँ मिनिङ हो क्या। मिनिङ धेरै जानेको मान्छेले नि अन्दाजले पनि अरू कुरा नबुझे पनि टिकमा के लाएर मिलाउँछ क्या मिनिङ चाहिँ। तर जानेको छ भने अरू कुरा ग्रामर यताउता त्यो अन्दाजले नि मिलाउँछ, तर मिनिङ चाहिँ इम्पोर्टेन्ट हो, मिनिङ चाहिँ धेरै जान्नुपर्छ। मूलगन भनेको सामान, अनि फाल्दा भनेको बेच्नु हो। अनि फाल सुम नि क के भयो? फाल्दा भनेको बेच्नु, मूलगन भनेको सामान।
सामान। सामान बेच्नुहुन्छ।
सामान बेच्नुहुन्छ।
सामान बेच्नुहुन्छ। यो फेरि हामी त अहिले त औपचारिक पढिरहेको छौँ नि त, भनेको फर्मल भन्नु, फर्मल भनेको नोफिमाल भनेको छु है अघि मैले तपाईँलाई के अरे औपचारिक र शिष्ट भाषालाई जहिले पनि नोफिमाल भन्छ कोरियामा, त्यही भएर हामी नोफिमाल पढिरहेको भएर मुलगन फाल सुम्निक अनि फाबुल मक्सुम्निक हो। यसरी तपाईँले प्रश्न गर्दा चाहिँ नि यिनीहरू युज गर्नु पर्यो। यो चाहिँ नि फर्मलमा है, यो चाहिँ एकदम रेस्पेक्टेड भाषामा, उच्च भाषा नोप्पिमालमा चाहिँ यो प्रयोग हुने हो। अनि बाँकी भोलितिर हामी पर्सितिर अब अलिक अघि लेखेको छौँ नि हामीले ठाडो भाषा छोटो भाषा पनि पढ्छौँ। अनि यसरी क्वेसन गर्यो भने अब कसैले यसरी क्वेसन गर्यो भने कसरी एन्सर दिने त भनेर प्रश्नको उत्तर दिँदा यो मासतिर त हामीले प्रश्न गर्ने सिक्यौँ नि त। अन्धे खाम्निका मुखसुम्निका यसरी प्रश्न गर्छौँ कसैले भने अब उत्तर दिने पनि सिक्नु पर्यो। प्रश्नको उत्तर दिँदा हो भन्दा, हो भनेको यस, हो भन्दा ये भने पनि हुन्छ, ये भने पनि हुन्छ, यसलाई अब्लिक गरेर ने ने भने पनि हुन्छ। भन्नु पर्दछ, भन्नु पर्दछ या लेख्नु पर्दछ, बोल्नु पर्दछ। र होइन भन्दा, होइन भन्दा, होइन भन्दा आनिम्निदा, अघि भनेको होइन, आनिम निदा, आनिदा भन्ने भर्बलाई जोडेर आनिम निदा अथवा आनियो, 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 यो अब आनियो हो, यो दुईटा यसरी आनिम निदा या आनियो, यो दुईटाको अर्थ एउटै हो है। आनियो भनेको पनि होइन भनेको, आनिम निदा भनेको पनि चाहिँ होइन भनेको, तर प्राय यो उच्च भाषा यो चाहिँ आनियो भनेर धेरै चाहिँ आनियो होइन भन्ने युज हुन्छ है। हो, यति हो कुरा। हेर्नुहोस् है, प्रश्न गर्ने सिक्यौँ हामीले। अनि तपाईँलाई यो ये ने भन्ने चाहिँ तपाईँले कोरिया, मेरो विचारमा विदेशीहरूले नै कोरिया गएर सबसे धेरै बोल्ने भनेको नै यो ये ने भन्ने होला क्या। त्यो ने ये भनेको चाहिँ हजुर हो, हजुर। ये ने भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हजुर भनेको क्या। यस्तो तपाईँलाई जस्तो कसैले खाना खायौ भन्यो भने खाएँ भन्दा हजुर, खाएँ भन्दाखेरि हजुर भनिन्छ नि। यसरी नै उत्तर दिँदा चाहिँ के त हो भन्दा ये भन्ने अर्थात् ने भन्ने, अनि होइन भन्दा त आनिम्निदा या आनी हो, यसरी हुन्छ एन्सर दिने। ल